लन्त ए अनि लन्त बाबा भन्नु अरे, नानी कतै नजा त पढ्दै गर भनेर भिनाजु सुत्ने, साली भन्ने चाउमिन लिएर।
त्यस्तो सुत्नु भएको थिएन त्यति बेला।
अनि त के हो त त्यसो भए? नाटक हो।
भिनाजुलाई सोध्नु।
भिनाजु निदाको निदाइ भएको अरे। यहाँ सुन्नु, हामीले
फेरि हामी भोलि पनि यसको फलोअप गर्छौँ है।
दिदी भिनाजु भन्छ चाउमिन अहिले एकछिनमा दिन्छु भन्छ, साली भन्छ अहिले चाउमिन लिएर चिरिएको भन्छ, के हो त?
दिनुभएको भिनाजुले।
भिनाजु अहिले 50 रुपियाँ पैसा दिएर भनेको होइन।
नकराउनु न तपाईँ चाहिँ।
यहाँ सुन्नु नि त, पार्लरको न लालरको भिनाजुले त भन्नु नि त, यसो भन। भिनाजुले चाहिँ चाउमिन बाबा चाउमिन खाने भन्नु अरे, अनि चाउमिन मन पराउँथ्यो अरे भान्जाले, त्यो चाउमिन खाने बाबा भन्थ्यो अरे। एकछिनमा नानी एकछिनमा खालासे भनेर मलाई साह्रै निन्द्रा लाग्यो भनेर सुतेको अरे। सुतेको मान्छे केही थाहा नपाएको अरे। सुतेपछि केही उसलाई नथाहा पाएको अरे। केही त्यो मान्छेलाई औषधि दिएर सुताउनु पर्छ, नभए अरू केही होइन। बिहोस भएको अरे। म बिहोस भएको थिएँ, नानी झुन्डेर मर्दाखेरि बाहिर निस्किँदाखेरि नानी गाउँलेले घर छेपिरहेको थियो अरे। एउटा लुङ्गी थियो अरे, लुङ्गीले छोपेको रहेछ अरे लासलाई। यो नानी किन उभिन्छ छ केटा भन्दाखेरि यसो लुङ्गी उगार्दाखेरि न उनीहरूको भनाइ गलत हो न हाम्रो सुनाइ गलत हो। तपाईँको भिनाजुले भनेको हिजो होइन, तपाईँको एक एकवटा कुरा दिदी पनि अर्कै छ, भिनाजु पनि अर्कै छ। तपाईँहरूले चाहिँ नाटकै गर्नु सजाय यति तपाईँहरूले गल्ती गरेको रहेछ भने नि तपाईँको कोही होस् आमा होस्, यत्रो साह्रो संसार आमा हुनुहुन्छ, हामीले त 10 महिना बोकेर जन्माएको हुन्छ। त्यति पाप गरेको रहेछ भने भगवान् ईश्वर भगवान् हुनुहुन्छ, कोख नफुटिदियोस्, नानी सन्तान देख्नु नपरोस्। यति भाइले होस् बहिनीले होस् तपाईँले होस्, मेरो नन्दे भाइ हो, मेरो उसको काइली माइली हो, नानीको काइली माइली हो। यति जसको 3 जनाको षड्यन्त्र हुनुपर्छ। एउटा कोठामा तपाईँ खाटमा सुत्ने, भिनाजु सोफामा सुत्ने, दिदी गाई सुन्नु, यहाँ अहिले भन्नुभएको, यहाँ सुन्नु नि, गाई सार्न, यहाँ सुन्नु नि, गाई सार्न गएको होइन दिदी? दिदी गाई सार्न तपाईँ भन्नु,
दिदी गाई सार्न भनिन मैले, भिनाजु गाई सार्न।
ए राम राम, यति नाटक।
त्यही त भने भयो
तर निर्दोषी मान्छेलाई दोषी बनाउनु पनि हुँदैन।
होइन भयो ल, त्यो चाहिँ
यिनीहरूले के छैन नि, यसो नानीको कोही छैन मार्नुपर्छ भनेर यिनीहरूले मारेको। यो यस्तो षड्यन्त्र, यो कहिले गाई सार्नको भन्छ, कहिले खाटमा सुतिरहेको भन्छ।
अघि हामीले नै सुनिरहेको छौँ।
तपाईँहरूलाई चाहिँ के भन्नुभएको थियो उहाँले?
यही बोलेको भिडियोमा पनि हामीले देखिरहेको छौँ बोलेको कुराहरू पनि होइन।
अघि चाहिँ के बोल्नु भएको थियो?
हामीले उहाँले त अघि अब पहिला भन्नु, अब दिदी गाई सार्न गएको छ, फेरि अहिले पछाडि भन्नु भेना भन्नु।
होइन, उहाँले चाहिँ के भन्नु ए अघि चाहिँ दिदी गाई सार्न जानु भन्नुभएको थियो, अहिलेको इन्टरभ्यूमा त उहाँले त अनि भिनाजु चाहिँ गाई सार्न जानुभयो भन्नु।
अघि अर्को कुरा गर्ने, अहिले अर्को कुरा गर्ने, के हामी
सालीले चाहिँ अघि के भन्नुभएको थियो, अहिले के भन्नुभयो?
साली यहाँ सुन्नु, साली उहाँनिर साली सोफामा सुत्ने अरे होइन, अनि अहिले खोइ गाई सार्न के हो, भिनाजु गाई सार्न गएको अरे। भिनाजुले भन्छ हिजो भाइ के भन्छ भिनाजु
अघि भन्दै हामी भेना सुतेको होइन, अब के अरे लट भएर सुतेको, मान्छेले बोलाउँदा पनि के अरे
अहिले गाई सार्न गएको छ।
अहिले मान्छे बाहिर घर घेर्दाखेरि उसले लास नदेख्नु पर्ने, गाउँले देख्नु पर्ने, निदाको निदा हुनुपर्ने।
फेरि गाई सार्न गएको थियो
भिनाजुले भन्दा सालीले भन्छ अहिले एउटै ऊ गाई सार्न गएका छन् भन्छ घरि एउटै भिनाजु सोफामा सुत्नु भयो त म खाटमा
अब अघि दिदीको कुरै आएको थिएन, अब अहिले फेरि दिदी गाई सार्न गएको छ।
दिदीको कुरै गरिन। यसले इन्टरभ्यूमा भिन्दै भने अहिले भिन्दै अरे ऊ सुतेकी अरे।
पुरा मान्छे धक भइरहेछ।
अहिले यहाँ भनेको त्यस्तो नाटक।
गर्न पाइँदैन हेर्नु।
सत्य कामको सिधाना छ त।
भोलि हाम्रो छोराछोरी हुन्छ नि, त्यो राडी बच्चाले नै रहेछ, त्यो तिनैजनाले रहेछ मारेको।
सत्य गरेको छ भने त बोली चेन्जै हुँदैन नि, होइन
अघिसम्म चाहिँ त्यस्तो लागेको थिएन, अघिसम्म चाहिँ त्यस्तो लागेको थिएन।
भयो के सबैजनाले अब कुरा एउटै बनाउनु भयो भने तिनजनाको दुईटा कुरा भयो नि त।
यति तपाईँहरूका छोराछोरी छन्, भोलि हाम्रो त्यस्तो हुन्छ होइन।
अब यसो भन्नुपर्छ है भन्ने उनीहरूलाई त होसै भएन नि, हामी तिनजनाको एउटा कुरा हुनुपर्छ है भन्ने भएको भए त एउटै हुन्थ्यो।
हो, उनीहरूको एउटै हुन्थ्यो, त्यो भएन, त्यो भिन्दा भिन्दै भयो।
अब तिनजनाको आएर तिनवटा कुरा भयो, भिनाजुले एउटा कुरा गर्यो, दिदीले अर्को कुरा गर्यो, अहिले भन्दाखेरिमा यहाँनिर सबै
यति 100% यिनीहरूले मारेको भिनाजु चाहिँ
अब अहिले भन्नु अब
फरक फरक कुरा भयो
सुतेको अरे।
चाउमिन अब उहाँ साउनीले खुवाएको पनि भनिरहेछ, अब उसको ब्युटी पार्लरको
होइन। वास्तविकता यो यही हो,
पार्लर चाहिँ त्यसको पार्लर त त्यो ज्वाइँको के चाहिँ गरिदिँदो रहेछ पार्लर चाहिँ त्यहाँनिर।
साउनीले पस्किदिएको भनेर पनि भनिरहेछ, हो कि होइन भन्नु त ल? अघि भन्थ्यो अब उहाँ भाइले चाउमिन लिएर आएको भनेर, त्यो मर्ने
अनि एउटा कोठा छ अरे
यो त
भाइले चाउमिन लिएर आएको
घरको
हो नि त त्यसरी त होइन
भनी भनिरहेछ।
एउटा कोठा छ अरे। अनि एउटामा भिनाजु सुत्नु भएको थियो। अहिले यहाँ भनेको छ, यो रेकर्ड भइरहेछ, भिनाजु एउटा कोठा सोफामा सुतेछ
होइन यो सबैको कुरा एउटै आयो, त्यही हो कि साली भिना एकै ठाउँ भएर छोराले देखा पनि हुनसक्छ।
देखेको। अनि अहिले सालीले भन्छ भिनाजु उता गएको छ
त्यो भए हुनाले गर्दाखेरिमा हाम्रो चाहिँ अब गाउँमा चाहिँ सबैसँग चाहिँ नराम्रो हुने भयो, त्योभन्दा त बरु यसलाई पन्छाए राम्रो हुन्छ भन्ने कुरा त्यो सबैको त्यो भयो कि।
भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ सोच्नु भएको हो।
अनि तिनजनाको मिल्यो यो पनि हुनसक्छ।
यो कुरो चाहिँ जायज छ।
अनि अहिले भन्छ साली चाहिँ ऊ भिनाजु चाहिँ गाई सार्न गएको अरे, अघि भन्छ सुतेको।
7 वर्षको बच्चाले के गल्ती गर्छ? त्यो 7 वर्षको बच्चाले त झुन्डेर मर्छु भनेर उसको दिमागमै आउँदैन नि।
कहाँ आउँछ त, कसरी आउँछ त यार?
स्थिति नै हुँदैन नि।
हुँदैन क्या। जब 12 वर्ष मान्छे क्रस गर्छ त्यति
त्यसलाई
भनेपछि कुरो चेन्ज भएको,
बेलामा त उसलाई
कुरो चेन्ज भएको भएछ सर।
बच्चाले भनेको
अघि अब यहाँ सुन्नु है, हिजो नि त हिजो
त्यति बेला चाहिँ हल्का हो।
7 वर्षको बच्चाले आज देखेको कुरा 5 मिनट पछि सोध्नु
भाइ के भएर मरेको, अब पहिले नन्द ल यसो
होइन
बिर्सिन्छ, मनस्थिति नै हुँदैन नि।
भाइ नै भन्छौँ हामी त भनेर भने, दिदी म त सुतेँ के भयो
झुन्डेर मर्नु त सक्दै सक्दैन,
यो
त्यो हिजो चाहिँ
कोसिस गर्दै
सम्भावनाको
मलाई अस्ति
होइन जस्तो उहाँ त्यो
त्यो बाउ
बाउ चाहिँ के के भन्नुभयो?
चाहिँ भाइ के भयो भनेर मैले सोद्धाखेरि के भयो दिदी, मलाई त्यो दिन निन्द्रा लागेर, मलाई कहिल्यै त्यस्तो निन्द्रा नलाग्ने, नानी खेल्दै थियो। अनि बाबा चाउमिन खाने भन्नु अरे भने अरे, चाउमिन खाने भने एकछिनै नानी म सुत्छु अनि म तँलाई बनाएर म दिन्छु भनेर भाइले त्यति भनेर सुत्नुभयो अरे। अनि सुतेको अरे साली पल्लो कोठामा सुते कि बुढी चाहिँ अहिले कि आमा चाहिँ चारो खोज्नु गएको थिए भनेर भने हिजो भाइले। अहिले साली भन्छ गाई सार्न भिनाजु म सुतेको थिएँ, दिदीको पत्तै भएन। अनि यो अब यो नाटक।
नाटक खेलेको
अनि भिनाजु दिदी भिनाजु नानीसँग रुङ्न किन आउनु, यो त्यसलाई त एकान्त घर छ क्या हो, एकान्त घर छ। दिदी भिनाजु एउटै बुढाबुढी त सँगै दिउँसो सुत्दाखेरि लाज हुन्छ भने साली भेना किन सुते त दिउँसो एउटै कोठामा?
भनेपछि जो मर्ने मृतक बच्चाको बुवाले एउटा कुरो गर्नुभयो, सालीले
अर्को, यहाँ गाउँ छिमेकले अर्कै, अनि यिनीहरू अहिले कति कुरा फेरि त
यहीँनिर पनि थाहा भइगयो त, अहिले यहीँनिर पनि थाहा भयो त। अब उसले भन्दैछ
तपाईँहरूलाई चाहिँ के हो जस्तो लाग्छ त? अब खास चाहिँ के भएको त?
के होइन, यी तिनैजनाले मारेको हो, अरू केही होइन। यति तिनजनाले मारेको होइन भने नि त्यो आमा छ, त्यसले नि नानी नै बच्चै पाकी हो, त्यसले नि पीडै बुझ्छ, त्यो कतै गकिरहेछ भने यति साली भेनाको त्यस्तो देखेर अब ऊ देखेर नानीले भनिदिन्छ भनेर हानेर पो कतै लाग्यो अप्ठ्यारो ठाउँमा लागेर मरेको हो कि नभए तिनजनाले हो?
होइन, मलाई जहाँसम्म लाग्छ कि यी तिनजनाले मारे भने मारे, नत्र अरू कसैले नि मारेको होइन। यो चाहिँ सही कुरा यति नै हो।
तिनजनाले हो। गाउँको मान्छे अरूको छोराछोरी मार्न कोही आउँदैन, कोहीले झुन्डाइदिँदैन।
अर्का छोराछोरी त्यो नाबालकलाई
नाबालक हो त्यो देउतालाई त्यही पनि सिधा खालको त्यस्तो लपन छपन यता चकचक भने त्यो मान्छेको गाउँघरको नानी हो होइन। अलिक कुना ठाउँ छ, पहाड शङ्खसभा हो। मैले देखेको छ उनीहरूको घरमा गएको, म नानी सानो हुँदाखेरि भेट्न गएको थिएँ। अनि त्यो नानी उताउलो खालको नि होइन, एकदम कस्तो सिधा खालको क्या, म त यो भान्जा के खालको हुन्छ नि भन्थेँ।
ल हजुर।
अनि त्यस्तो भान्जालाई अहिले उताउलो धेरै चकचके उताउलो भयो नि कुटे होला नि भन्ने हुन्छ।
यसलाई चाहिँ भोलि फलोअप राम्रोसँग गर्नु।
त्यो चकचक भन्ने केही छैन, यिनीहरूले मारेकै हो, तिनजना मिलेर चाहिँ मारेकै हो। किन कुरा फेरिन्छ, एउटै बोलिदिनु नि त। भिनाजु भन्छ म सुतेको थिएँ भन्छ, साली भन्छ गाई सार्न गएको भन्छ, दिदीको कुरै गरिन।
गाई सार्न गएको
अनि त्यो किन एक एकछिनमा कुरा फेर्नु? त्यति अब न्याय चाहिँ दिलाइदिनु पर्छ। तपाईँहरूले नि अब पत्रकार आउनुभएको छ, त्यतिकै छिल्लीबिली नपारिदिनु। अब हामी एउटा गरिब हो, हामी पीडितले न्याय पाउनुपर्छ। हामी त्यति धन सम्पत्तिको उनी छैन, हामी ऊ धन सम्पत्ति उनीहरू जस्तै कानुनमा नि अब यति पैसा फाल्ने नि छैन।
होइन। अब पीडितले भन्दा पनि कोख रितिएको आमाले चाहिँ न्याय पाउनु पर्यो होइन।
हाम्रो कोख रितेको छ यति।
अब अलग भयो भने त आफ्नो सन्तानबाट बुढाबाट अलग भइसकेपछि जिउने आधार भने त्यही एउटा हो, त्यो नै नभएको सब एउटा आमालाई संसार त्यो
अब जिउने आधार भनेको त्यही नानी थियो, नानी खोसेर ल्याएको छ होइन, नानी खोसेर ल्याएको छ, बाँच्नु र मर्नु एउटै भयो।
बाँच्नु र मर्नुको अर्थ नै छैन कि, त्यो एउटै भएपछि न्याय त्यही
अनि त्यसले दुई दुईवटा स्वास्नी ल्याउँछ
भनेपछि
त्यो
भने
तपाईँहरूले कहीँ पक्रिने बित्तिकै यहाँबाट साली चाहिँ
हुन गयो।
साली किन हिँड्ने हेर्नु त।
यहाँ सुन्नु, हिजो उसमा
हामीले जुन गऱ्यौँ नि अहिले
भयो भयो भनेर
भयो भनेको
के भनेको छ नि हिजो?
अलिकति ठुलो वचन गर्दाखेरि साली
सुतेको थिएँ भनेर सुतेर उठ्दाखेरि सबै मान्छे भेला भएको थियो भन्छ एकचोटि मैसँग भनेको सुतेको थिएँ म, सबै मान्छेले घेरिराखेको रहेछ मान्छे। अनि छोरोको झुन्डिएको डोरी देखेन, यता आइज भनेर बोलाएँ मैले, भरे त झुन्डिराखेको रहेछ भन्दै थियो बाबु त्यसले, त्यो पनि मसँग भनेको। अनि मैले देखेको थिएँ मान्छे घर घेरिरहेको छ, छोरो चाहिँ उभिएको देखेर डोरी देखेन, यता आइज भनेर बोलाएको हेर्छु र भरे त झुन्डी पो राखेको रहेछ भन्नु।
त्यो मतलब त्यो बालखा झुन्डी छ त।
8 वर्षको बच्चा कसरी त्यसलाई झुन्डिने?
के पीडा भएर चाहिँ झुन्डिनु? के चाहिँ पीडा भएर चाहिँ झुन्ने होला त?
के पीडा भएर चाहिँ झुन्ने त?
जस्तो
यो पनि के अरे
सुन्नु न, यति जतिसम्म सक्दो चाहिँ यिनीहरूलाई थुनामा चाहिँ राख्नै पर्छ। यति अब के गर्नु, नेपालमा फाँसीको सजाय छैन, मारेको ठाउँमा ज्यानै लिनु पर्थ्यो, ज्यानको दाखिल ज्यानै लिनु पर्थ्यो, त्यो छैन। अब जुनै काम अब हामी जस्तो कस्तो कस्तोले त गर्न सकिँदैन भने अहिले पुलिसहरू नि अब पैसाको तालमा चल्नेहरू हुनुहुन्छ, हामी गरिब वर्गको कसैले सुनिदिँदैन। अब कोख रितेको छ, अब हामीसँग धन सम्पत्ति छैन, उनीहरूले नै धन सम्पत्ति छ भने त्यो कार्ड अहिले नि जे पनि गर्न सक्छन्, पैसा छ भने त्यो कार्ड नर्मलै बनाइदिन नि सक्छन्। हेर्नु तपाईँहरूले Postmortem report अब उनीहरूको शक्ति छ, पावर छ, हामीसँग केही छैन।
पोस्टमार्टम रिपोर्ट भन्नुभएको?
यिनीहरूले त्यो नानी जति तडपेर मरेको छ यिनीहरूलाई पनि त्यति नै तडपाएर राख्नै पर्छ, यति नै भन्न चाहन्छु। अब यिनीहरूलाई चाहिँ तिनैजनालाई चाहिँ जेल हाल्नुपर्छ, यिनीहरूलाई जन्म कैद हुनुपर्छ।
भनेपछि सालीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने तपाईँहरूको
ल्याउनै पर्छ।
उसलाई
तपाईँहरूले नि देख्नु भएको छ घरमा। अब यहाँ सुन्नु, घरमा दिदी भएको भए रुङ्न आउँदा हुन्थ्यो होइन। अब मेरो बुढो विदेशमा छ, मेरो बहिनी रुङ्न आउँदा हुन्थ्यो। मेरो बुढो घरमा आउँदाखेरि बहिनी रुङ्न आएर अनि मेरो सौताने छोरो होस्, अनि त्यसलाई चाहिँ मार्दाखेरि कसलाई पक्रिन्छ नि त, लु भन्नु त।
हस् त, तपाईँहरूको चाहना भनेको अन्तिममा
चाहना भनेको त्यही हो, कडा भन्दा कडा कारबाही होस्, छानबिन हुनु पर्यो। कोही कसैकारणले कमिसन खान नपाओस् कुनै। अब हुनुहुन्छ, अब पुलिसहरूलाई नि अब भन्न चाहन्छु, अब अलिअलि पैसाको तालमा चल्नुहुनेहरू हुनुहुन्छ धेरै अहिले, हिजो अस्ति
धेरैजना राम्रो नै हुनुहुन्छ, कोही कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ,
कोही कोही राम्रो हुनुहुन्छ, कोही कोही पैसाको तालमा हुनुहुन्छ। हामीसँग पैसा छैन, राम्ररी अब छानबिन चाहिँ होस्। यति नानीले जति तडपेर आइआयो भनेर मरेको छ, नाकबाट ब्लड गइरहेको छ, त्यति मर्दा कता कता हाने त्यो बालखालाई पहिले नि निकै कुटेको अरे। उहाँ पहाडमा शङ्खसभामा हुँदाखेरि त्यो नानी शङ्खसभामा थियो, अनि भरे खुनै खुन भएको अरे खुट्टैभरि कुटेर, अनि खुनै खुन भएको अरे। अनि यो कान्छी नानी लैजाऊ भनेर भन्दाखेरि अनि बाउले डर देखाइदियो। बाउले त आइस भने अब हाम्रो बहिनी सिधा हुनुहुन्छ, बोल्न जान्नुहुन्न, त्यही भएर त्यसले हेपेको। त्यसले दुई दुईवटी स्वास्नी ल्याउँदा नि हामीले अहिलेसम्म भान्जाको भविष्य हेरेको थियौँ। अहिलेसम्म अब बहिनी भान्जा नै नभएपछि अब हालिनौँ, भान्जा नै नभएपछि अब यसलाई छोड्नु हुँदैन। यति तपाईँहरू बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यति साँचो मनले चाहिँ गर्नुहुन्छ भने राम्ररी अब न्याय दिलोस्, त्यति नै भन्न चाहन्छु। अब यिनीहरूलाई तिनजनालाई चाहिँ थुन्नै पर्छ, अरू केही जान्दिनँ। त्यो सालीलाई चाहिँ ल्याउनै पर्छ। त्यो साली किन भिनाजु दिदी भिनाजु भएको नानी भएको ठाउँमा एउटा कोठामा किन चाहिँ रुङ्न आइछ? त्यसको भिनाजुले दिनरात टर्चर गर्थ्यो कि दिदीलाई, न के गर्थ्यो कि, त्यही भएर रुङ्न त बिचमा किन आउनु, बुढाबुढी भएको घरमा त्यो रुङ्न किन आउनु? त्यो सालीलाई नि ल्याउनै पर्छ, तिनजनालाई चाहिँ हुनै पर्छ, तिनैजनाले मारेको हो नानी चाहिँ।
हस् त, चाँडै तपाईँहरूले न्याय पाउनुहोस् होइन, कडाभन्दा कडा कारवाही होस्, दोषी नउम्कियोस् अनि निर्दोषलाई कारवाही नहोस् भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार है।